यहाँहरू सबैजनालाई स्वागत छ तपाईँको आफ्नो युट्युब च्यानल लोकसेवा पोइन्ट्समा, जहाँ हामी तयारी गर्छौँ जेके, आइक्यू र म्याथमेटिक्स। र आज म तपाईँहरूको बिचमा लिएर आएको छु सार्क राष्ट्रका सदस्यहरू र नेपालबीच समयको फरक, यानि कि नेपालभन्दा कुन देश कति मिनटले छिटो छन् र कुन देश कति मिनटले चाहिँ ढिलो यानि कि पछाडि छन् हाम्रो कन्ट्री नेपालभन्दा। यसमा हाम्रो टपिक भइहाल्यो तपाईँको सार्क राष्ट्र र नेपालबीच, सार्क राष्ट्र नेपालबीच समयको फरक, सार्क राष्ट्र र नेपालबीच समयको फरक, सार्क राष्ट्र र नेपालबीच समयको फरक। यसमा ट्रिक सम्झिनु पहिला। ट्रिक के रहेको छ हाम्रो भने बीबीले शिव भगवानको पूजा गरेर, शिव भगवानको पूजा गरेर, शिव भगवानको पूजा गरेर पीएम भइन् र अफगानिस्तान घुम्न गइन्। ल, यसलाई सम्झिनु त्यो के रहेछ, बीबी भन्नाले हामी आफ्नो भाषामा अनि कि नेपालीमा के भन्छौँ भने स्वास्नी, पत्नी होइन। र खास गरेर नारीले शिव भगवानको पूजा पनि धेरै गर्छिन् होइन, यसरी पनि सम्झिनु। त्यही भएर बीबीले शिव भगवानको पूजा गरेर पीएम भइन्। कसरी भन्यो होला, बीबीले शिव भगवानको पूजा गरेर, अनि शिव भगवानको पूजा गरेपछि पक्कै वरदान माग्नुभयो होला होइन, अनि त्यो चाहिँ वरदान मागेर के भएछन् त पीएम भएछन्, यानि कि प्राइम मिनिस्टर भएछन् भनेर सम्झिनु। बीबीले शिव भगवानको पूजा गरेर के भइन् त पीएम भइन्। र पीएम हुने बित्तिकै चाहिँ कहाँ घुम्न गइन् त अफगानिस्तान। यति हामीलाई किवर्ड चाहिँ समात्नु छ होइन। बीबीले शिव भगवानको पूजा गरेर पीएम भइन्, सिम्पल कुरा छ। वास्तवमा पूजा गरेर वरदान मागेर होला के भइन् त पीएम भइन्। तर पीएम हुने बित्तिकै कहाँ जानुभयो त अफगानिस्तान घुम्न जानुभयो। हाम्रो यही कुरालाई लिएर हामी के गर्छौँ त सार्क राष्ट्र होइन र नेपाल बीच कतिको डिफरेन्स रहेछ समयमा त्यो हामी बुझिहाल्छौँ सजिलैसँग। ल हेर्नुहोस् त, पहिलोमा बीबी यहाँको चाहिँ हामी लिइहाल्यो यो कि वर्ड होइन बीबी। अनि बीबाट के बुझ्नु होला त बङ्गलादेश भुटान। के बुझ्नु होला बङ्गलादेश भुटान। अनि कि एउटा बीबाट चाहिँ बङ्गलादेश सम्झिनु, बङ्गलादेश, बङ्गलादेश। र अर्कोबाट चाहिँ के बुझ्नु त भुटान। के बुझ्नु भुटान। सिम्पल छ हेर्नु त, बीबी अनि कि बीबाट बङ्गलादेश, अर्को बीबाट चाहिँ भुटान। बीबी भनेको बङ्गलादेश भुटान, यस्तो चाहिँ सम्झिनु। र नेक्स्ट किवर्ड के छ हाम्रो शिव, अनि शिव भगवान भनेछौँ हामी होइन। त नेक्स्ट वर्डमा हाम्रो के भइहाल्यो शिव। अब यो शिवबाट के बुझ्ने होला, सिम्पल छ, सेन्स लगाउनुहोस् त। सीबाट चाहिँ के बुझ्न सकिन्छ श्रीलङ्का, सीबाट श्रीलङ्का। त्यस्तै भबाट चाहिँ के बुझ्नु होला भारत, भबाट भारत। कति सजिलो छ ल हेर्नुहोस् त, सीबाट श्रीलङ्का होइन, त्यस्तै भबाट भारत। यसरी नाम चाहिँ पहिला सम्झिनु। बीबीले शिव भगवानको पूजा गरेर पीएम भएन। पीएम यो किवर्डलाई के बुझ्ने, पीबाट गेस गर्नु त सबजना, पीएम छ होइन यहाँ। अनि पीबाट के होला त पाकिस्तान, पीबाट पाकिस्तान सम्झिनु, पीबाट पाकिस्तान सजिलो छ। अनि एमबाट के त मालदिभ्स, एमबाट मालदिभ्स, एमबाट मालदिभ्स होइन। अनि पीएम भएर कहाँ घुम्न गइन् त अफगानिस्तान। अनि कि लास्टमा हाम्रो किवर्ड रहेको छ अफगानिस्तान, अफगानिस्तान। अब यो अफगानिस्तान यो त कन्ट्रीको नामै अटोमेटिकली भइहाल्यो। अब यति कन्ट्री रहेछ र हाम्रो यो सबै कन्ट्रीको चाहिँ समय र हाम्रो नेपालको समयको बिचमा कति फरक रहेछ त्यो कुरा जान्नु छ। यसको लागि एउटा कुरा के सम्झिनु, ल हेर्नुहोस्, बीबी भनेको फास्ट हुन्छ भनेर सबलाई थाहा छ, अलि एक्टिभ फास्ट हरेक कुरामा अगाडि नै हुन्छन् भनेर सम्झिँदाखेरि यहाँ मैले लेखेँ +15। उहाँ त भगवान्लाई पनि छाड्नुहुन्छ पछाडि, यसरी चाहिँ सम्झिनु क्या। अनि +15 भनेको त भगवान्भन्दा पनि अगाडि हुनुभयो अनि भगवान्लाई पछाडि गरिदिनु भयो क्या, अनि कि -15 सम्झिनु, ठिक छ। यसरी बुझ्नुहोस् त। बीबीले चाहिँ के हो त, शिव भगवान्कै पूजा गरेर वरदान मागेर भगवान्भन्दा पनि अगाडि भयो भने सम्झिनु, आफूलाई सम्झियो। अनि भगवान्ले पनि कहिले जति अगाडि जानुभयो त्यति पछाडि छोड्नुभयो, ठिक छ। यसरी सम्झिनु भयो। अब चाहिँ के छ हेर्नुहोस्, +15 अनि -15 अनि 15 15को कुरा गरिरहँदा एक घन्टामा 15लाई हटाइदिनुहोस् त कति बज्छ, 45। अनि यो कति हुन्छ त, -45 हाल्नु यहाँ। फेरि सुन्नुहोस्, +15 -15 कुरा गरिरहँदा अनि कि 15 15को कुरा गरिरहँदा पिएमलाई के गर्नुहोस् त, 45 गर्नुहोस्। पिएमलाई कति गर्नुहोस्, 45 गर्नु। त्यस्तै 15 15 कुरा गरिरहँदा एक घन्टामा 15 जोडिदिनुहोस् त एकचोटि, अनि यो कति भइहाल्छ त, यो भइहाल्छ तपाईँको 1 घन्टा 15 मिनट। अनि समग्रमा यसरी बुझ्नुहोस्, बीबीलाई +15 गरेको होइन, शिवलाई के गरेको त -15 गरेको, यो दुवैलाई एक ठाउँमा हाल्नुहोस्। बीबी +15, शिव बाबा चाहिँ -15। अब 15 15को कुरा गरिरहँदा एक घन्टामा 15 घटाइदिनुहोस् अनि कति रह्यो त, 45। र एकचोटि एक घन्टामा 15 एड गरिदिनुहोस् अनि कति रहन्छ त, 1 घन्टा 15 मिनट भइहाल्छ। र मेन कुरा के हो भने बीबी मात्रै प्लसमा छन्, बाँकी चाहिँ सबै के छन् त, माइनसमा छन्। अब यसको अर्थ के भयो त, यसरी बुझ्नु त, हामी मानिहालौँ कि अहिले नेपालको समय छ 12, कति भएको छ, 12। अब यसलाई यससँग कम्पेयर गरौँ। ल हेर्नुहोस् त, अब +15 भनेको 15 मिनट फास्ट, अनि कि बङ्गलादेशको टाइम अहिले कति होला, मानिहालौँ नेपालमा अहिले 12 छ भने बङ्गलादेशको टाइम कति होला त, 12 बजेर 15 मिनट भयो होला, किनकि बङ्गलादेशको टाइम के छ, 15 मिनट फास्ट छ। त्यस्तै बीबाट भुटान, भुटानको टाइम पनि के छ, 15 मिनट फास्ट। त नेपालको अहिले 12 हो भने भुटानको कति भइहाल्छ त, 12 बजेर 15 मिनट भइहाल्छ होइन। सेम अब यहाँ मिलाउनुहोस् त, श्रीलङ्काको टाइम कति होला, नेपालमा अहिले 12 छ, जबकि श्रीलङ्का अनि भारतमा के छ, 15 कम छ। त 15 मिनट कम हुनुको मतलब 12मा 15 मिनट कम गरिदिनुहोस्, अनि कि 11 बजेर त्यहाँ कति होला, 45। अनि कि अहिले यदि नेपालमा 12 छ भने श्रीलङ्कामा कति बजिरह्यो होला, 11 बजेर 45 मिनट भइरह्यो होला। त्यस्तै भारतमा पनि कति, त भारत पनि -15 हो, अनि कि 12मा यो 15 मिनट कम हुन्छ, अनि कि यो पनि कति हुन्छ त, 11 बजेर 45 मिनट भारतमा पनि होला होइन। अनि कि 15 मिनट हामी पछाडि छ को, श्रीलङ्का भारत। त्यस्तै बङ्गलादेश भुटान के थियो, 15 मिनट अगाडि अलिक फास्ट थियो, छिटो थियो हामीभन्दा। त्यस्तै अब विचार गर्नुहोस् त, पिएम भनेको पाकिस्तान मालदिप्स, यिनीहरू त पिएम पीबाट पनि बुझ्न सकिन्छ, पीबाट 45, पीबाट 45, अनि पी भन्ने बित्तिकै पाकिस्तान, एम भन्ने बित्तिकै मालदिप्स, अनि पिएममा यो दुवै के छ त, 45 मिनट कम छ। अनि यो 12 छ, अहिले 12 भइरहेछ नेपालमा, अनि 45 मिनट कम छ पाकिस्तानमा। 45 मिनट पछाडि जानुभयो भने कति हुन्छ, 11 बजेर 15 मिनट होला होइन। सेम मालदिप्समा कति होला, 11 बजेर 15 मिनट, किनकि यो दुवैमा पिएम भनेको पाकिस्तान मालदिप्स, यो दुवै के छन् त, 45 मिनट पछाडि छ, ब्याक छ होइन। अनि अहिले 12 छ नेपालमा, त 45 मिनट पछाडि जानुभयो भने के हुन्छ, त्यति मिनट कम हुन्छ, अनि 11:15 11:15 भइहाल्छ। त्यस्तै अफगानिस्तानमा के छ त, टाइम कति होला, अब अहिले 12 छ नेपालमा, त अफगानिस्तानमा माइनस सवा घन्टा, अनि कि 1 घन्टा 15 मिनट कम हुन्छ। अब 1 घन्टा 15 मिनट कम हुन्छ, यो कसरी चाहिँ मिलाउने त, पहिला 1 घन्टा माइनस गरिदिनु न, 1 घन्टा माइनस गर्नुभयो कम भने 12 बजे के भइहाल्छ, 11 भइहाल्छ होइन। तर 11 भएर मात्र त हुँदैन, 15 मिनट अझै छ, 15 अझै कम गर्नुभयो भने 11मा 15 अझै कम गर्नुभयो भने कति हुन्छ, 10 बजेर 45 मिनट। यसलाई हामी के गरिदिनु त, 10 बजेर के गरिदिनु, 45 मिनट। यसरी हामी बुझ्न सक्छौँ होइन। त ल यस किसिमले हामी यो ट्रिकबाट हामी सजिलैसँग याद राख्न सक्छौँ नेपाल र सार्क राष्ट्रका अन्य सदस्यहरूबिच समयको फरक। र यस्तै यस्तै ट्रिकको लागि हाम्रो युट्युब च्यानल लोकसेवा पोइन्ट्सलाई सबैजनाले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। ओके, धन्यवाद।